मेलामा छौँ। आज सबैजना दिदी, बाबा, मामुहरू यहाँ हेर्नुहोस्, पानीमा यहाँ मन्दिर छ, यतापट्टि सबैजना पूजा गर्दै।
12 वर्षमा आउँछ भन्।
12 वर्षमा आउँछ यो दिन। मन्दिरमा छु मैले यहाँ चिसो चिसो पानीमा डुब्की हान्ने भए आउनुहोस् हजुरहरू पनि। अनि मेला भइरहेछ यहाँ, मन्दिरहरू सबै छ यहाँ, पूजा सुजा गरिन्छ। अनि गाइस, आज हामी यसो आज त्यही भएर यत्तिकै पानीलाई छोएर छातिराखन् के हो मलाई थाहा भएन। यहाँ बाबाले झट्को लागि मेरो अब हामी मामुहरूसँग पूजा गर्छौँ। अनि मामुहरूलाई पहिला हामी खोज्छौँ, कहाँ जानु भएको पूजा पूजा गर्न मामुहरू कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ उठुल बाबा हाम्रो। 12 12 वर्षमा यहाँ आएर आफ्नो रोगहरू सबै यहाँबाट
निको हुन्छ भन्।
निको हुन्छ भन्ने मैले सुनेको छु। अब अहिले मलाई हात अलिक डुबाउनु मन लागिरहेको छ, तर डुबाउँछु फेरि डराइ पनि राख मैले अलिक क्युट क्युटै छ छुनु त मन छ, तर छुनुहुन्न कोरोनाको बेलामा अलिकति गाह्रो छ। अनि क्युट छ भए तापनि कोरोनाले गर्दा यहाँको मकर मेला पनि अलि मान्छेहरू भिडभाड छैन कोरोनाले गर्दा, त्यही भएर अब यहाँ अलिक थोरै नै मान्छेहरू छन्, धेरै छैन। अब मामुहरूलाई पूजा गर्छ, पूजा गरेर हामी घर जान्छौँ। मामुहरूलाई यहाँ छ।
के छ त मकर मेलाको भनाइ? अनि किन ननुहाएको त आज?
बाबा।
ल बोल्दैन बोल्दैन।
यहाँ हुनुहुन्छ है ठुलो बाबा।
Hello guys.
Guys, अब म मास्क लगाउँदै गइरहेको छु।
भाइ
अब मास्क लाउनु पर्छ।
रमाइलो भयो है, आनन्दसँग भिडभाड छैन, यसको लागि धन्यवाद दर्शक।
यो चाहिँ मेरो फ्यामिली हो, यो चाहिँ हाम्रो फ्यामिली हो। र बाबा त्यहाँ हुनुहुन्छ। अब हामी जान्छौँ। अरू फ्यामिलीहरूको केही काम भएर त्यही भएर आउनु भएको छैन। अब हामी
जानलाई अब हामी तयार परेका छौँ।
ल जाउँ अब हिँड्नुहोस्। अब तपाईँहरूले मेरो बाबा चाहिँ कहाँ हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ होला। मेरो बाबा चाहिँ क्यामराम्यान बनिरहनु भएको छ अहिले, त्यही भएर बाबालाई अहिले देखाउन सकिँदैन। तर अहिले।
यस गोरखनाथ मन्दिरको गोरखनाथ पादुकामा चढाउनाले आफ्नो मनको इच्छा पुरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। आदरणीय श्रद्धालु भक्तहरू आफ्नो स्वास्थ्यको मध्यनजर गर्दै मास्क अनिवार्य रूपमा प्रयोग गरिदिनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्रिवेणीमा नुहाएर हस्तिनामा ल्याइएको जल यस गोरखनाथ मन्दिरको गोरखनाथ पादुकामा चढाउनाले आफ्नो मनको इच्छा पुरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। देशका विभिन्न स्थानबाट पनाइतीको ऐतिहासिक 12 वर्षे मकर मेला भर्न पार्नुभएका समस्त आदरणीय श्रद्धालु भक्तवृन्दलाई हाम्रो गोरखनाथ
खडे बाबाको बारेमा कुछ बोलिए बाबा।
खड़े बाबा सिद्ध बाबा थे, बहुत सुंदर चेतन महात्मा थे, त्यागी महात्मा थे, सिद्ध पुरुष महात्मा थे। जो वचन करते वो वचन पूरा हो जाता था। तो महासंक्रांति के मेला में जो भी आ रहा भक्त खड़ा बाबा के समाधि की परिक्रमा करके जानुस, उसका मन इच्छा पूर्ण होनुस। जो मन में भन के जानुस वो मन के सब पूर्ण होनुस। बाबा से जो कह के जानुस सब दुख बलाय कष्ट सब बाबा हरनुस। खड़ा बाबा सिद्ध महात्मा छ। हर हर महादेव, आगे आगे गोरख जागे, बम बम बम
बोले।
बोले शिव बोले, हर हर महादेव, बम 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 बम, शिव शंभू कैलाशपति, हर हर महादेव, बम बम बम, आगे आगे गोरख जागे।
ल गाइस, आजको मेरो मकर मेलाको भ्लग यति नै हो। लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला हाम्रो च्यानललाई। ल आजको लागि बाई बाई।